राम्रो देखिनेको चाहत सबैलाई हुन्छ। सबैलाई नि यस्तो हुन्छ कि राम्रो देखियौँ, खुबसुरत देखियौँ, कहीँ जाँदाखेरि बेस्ट भन्दा बेस्ट देखिन सकौँ आफू चाहिँ। यो चाहत हर कसैलाई हुन्छ, सबैको मनमै हुन्छ। तर त्यो समयमा अगर हाम्रो स्किन राम्रो छैन, धेरै समस्याले भरिएको छ, नानान टाइपको समस्या हाम्रो स्किनमा आइलागेको छ, जो हामीहरूलाई हेर्ने ऐनै हेर्न मन लाग्दैन, हाम्रो ऐना हेर्दाखेरि हाम्रो आफूलाई विरूप लाग्छ। केले गर्दा हाम्रो यो दागहरूले, कालो दाग, सनटेन, चाया पोतो, पिम्पल्स और भी धेरै कुछ, त्यो जस्तो नराम्रो केही पनि हुँदैन। चाया पोतो जस्तो नराम्रो कुनै पनि चिज होस् हाम्रो अनुहारमा अगर त्यो छ नि कुनै पनि दाग, चाया पोतो जो हामीहरूलाई नचाहँदा पनि त्यो आएर बसेको छ र त्यसलाई चाहेर पनि हामीहरूले रिमुभ गर्न सकेको छैनौँ। र आजको यो रेमेडी यति राम्रो छ, जो हाम्रो आजको यो जो हो मेरो जो रेमेडी हो यति सजिलो, यति राम्रो, यति इफेक्टिभ हो स्किनको लागि। र मैले हजुरहरूको लागि पनि सेयर गर्दैछु। गर्मी बहुत छ, यो गर्मीमा हामीहरूले खानुको साथै लगाउनु पनि पर्छ। त्यो हुँदा के हुन्छ, हामीहरूको खाँदाखेरि चाहिँ यो जो मैले सेयर गर्दैछु त्यो खाँदाखेरि चाहिँ हाम्रो लिभर राम्रो रहन्छ, हाम्रो भित्रको सारा समस्या, हामीहरूको भित्र काहीँ चोटपटक घाउसाउ छ भने पनि त्यो खाँदाखेरि चाहिँ हाम्रो भित्रबाट रेगुलर खानुपर्छ। 1 महिना 2 महिना तपाईँले रेगुलर खानुहोस्, पेटको नानान समस्याहरू पनि दूर हुनुको साथै समस्याहरूलाई रिमुभ गरेर हाम्रो स्किनलाई पनि क्लिन गर्छ, स्किनको समस्या पनि रिमुभ गर्छ। साथै हामीले लगाउनु पनि पर्छ, बाहिरबाट पनि दिनुपर्छ, भित्रबाट पनि दिनुपर्छ। र आजको रेमेडी के हो भनेपछि मैले लिएको छु हर्दी। हर्दी जो हो बेसर, जो हामीहरू खेती गर्छौँ, खेतमा लगाउँछौँ, त्यो बेसर अगर हजुरहरूको पास छ भने त धेरै राम्रो हो, अति उत्तम। जो काँचो बेसर जस्तो राम्रो औषधि कुनै पनि हुँदैन। र अगर छैन भने चाहिँ जो हामीहरूको पाउडर, हर्दी पाउडर जो हामीहरू किचनमा हर दिन काम खाने गर्छौँ मसलाको रूपमा, त्यो लिन सक्नुहुन्छ। तर मैले आज देखाउँदैछु काँचो हर्दीको। र यो काँचो हर्दीलाई चाहिँ के गर्नुपर्छ, ल्याउनुहोस्। अगर मार्केटमा नै पाउँछ, घरमै छ भने पनि त त्यो त अझै राम्रो। मार्केटबाट किनेर ल्याउनुहोस्, स्टोर गरेर राख्नुहोस् फ्रिजमा र बिहान खाली पेटमा रेगुलर मैले देखाउँदैछु त्यसरी हजुरहरू खानुहोस्। पहिला उठेर फ्रेस भएर जसरी पानी पिउनुहुन्छ हर दिन पानी पिउनुहोस् र साथै त्यो हर्दी यो जो हर्दीको सानो टुक्रो खानुहोस्, चिबाउनुहोस्, मजाले चिबाएर खाएर। अलिकति तितो तितो हुन्छ, कहिले नखानेहरूलाई त अलिकति असुविधै हुन्छ, तर केही कुनै तितो भन्दा निम जस्तो तितो नै होइन, राम्रो लाग्छ, त्यो अभ्यास भइहाल्छ। अगर त्यो खानुभयो भने हर्दीसँग यदि गुड खानुभयो भने त अझै राम्रो। अगर छैन भने सिर्फ हर्दी या हर्दी र हनी यसरी खान सक्नुहुन्छ। अगर हनी पनि छैन, गुड पनि छैन भने हर्दी मात्रै खानुहोस्, पानी पिउनुहोस्। अलिकति खाएपछि आध घन्टासम्म हर्दी खाएर केही नखानुहोस्। आध घन्टा बाद त हजुरहरू चा पिउन सक्नुहुन्छ वा जे पनि खान सक्नुहुन्छ। र लगाउने खाने तरिका मैले भने, रेगुलर खानुहोस् 1 महिना 2 महिनासम्म, कुनै साइड इफेक्ट छैन। खानु भनेर छिट्टै राम्रो हुनु भनेर चाहिँ ठुलो टुक्रो नखानुहोस्, सानो मैले जो देखाएको छु त्यही अनुयायीले खानुहोस् रेगुलर। साथै लगाउनु पर्छ। मैले यो पेक बनाएको छु जो हर्दी ग्रेट गरेँ मैले, काँचो हर्दी ग्रेट गरेर त्यसमा मैले फेरि नरिवलको तेल जो कोकोनट ओइल हो त्यसमा मैले अलिकति डुबाएर राखेको छु। अब यो रेडी भयो, किनकि हर्दीको जति गुण छ यो कोकोनट ओइलमा पुरै कोकोनट ओइलले टानिसक्यो। अब यसलाई म कसरी लगाउँछु भनेपछि कटनको यो पेड लिनुहोस् र आफ्नो चाया पोतो भए जग्गामा या पुरा अनुहारमा लिनुहोस्, लगाउनुहोस् यसरी। र यो काम चाहिँ हजुरहरूले राति सुत्ने अगाडि गर्नुहोला। र हाम्रो यो हर्दीले चाहिँ धेरै राम्रो काम गर्छ हाम्रो चाया पोतो, पिम्पल्स, साथै हाम्रो काटेको दागहरू कुनै पनि दाग होस्, त्यसपछि सनटेनले अहिले यो गर्मीमा त हाम्रो स्किन 1 घन्टा हजुरहरू घाममा हिँड्नु 1 घन्टाको पनि प्रयोजन छैन, 15 मिनटै घाममा हिँड्नुभयो भने पनि बहुत कालो भएर आउँछ हाम्रो स्किनहरू र त्यसलाई रिमुभ गर्न साह्रै राम्रो काम गर्छ। त्यो उत्तम छ यो हर्दी। हर्दी त सबैलाई नै थाहा नै छ, हर्दी त सबैलाई नै थाहा छ कि हर्दीको गुण कति छ र यो कोकोनट ओइलको गुण पनि हाम्रो स्किनको लागि त्यति नै हो। यति दुईटाको मिश्रणले हाम्रो स्किन हाइड्रेट बनाइबस्छ। साथै मोइस्चर बनाउँछ, नरम बनाउँछ, सफ्ट बनाउँछ र हाम्रो यो डार्क सर्कल र चाया पोतो, चायालाई रिमुभ गर्न बहुत राम्रो काम गर्छ। खानु पनि लगाउनु पनि। मैले कतिजना दिदीबहिनीहरूले सोध्नु पनि भएको थियो कसरी के गर्नु, मैले र कसरी खानुपर्छ र कसरी लगाउनुपर्छ भन्ने कुरा मैले आज हजुरहरूसँग सेयर पनि गरेँ। भिडियोलाई फलो गर्नुहोस्, किनकि यो अवश्य गर्नुहोस् जसको चाया पोतो भर्ती भइसकेको छ। यो अहिलेको दिनमा नर्मल भइसकेको छ, हर स्किनमा चाया पोतो निस्किने, पिम्पल्स निस्किने र चाया पोतो निस्किने कि यो हर दिदीबहिनी दाजुभाइहरूमै छ। सिर्फ दिदीबहिनीहरूको मात्रै चाया पोतो निस्किन्छ होइन, दाजुभाइहरूको पनि निस्किन्छ। उहाँहरूलाई पनि घाममा निस्किनुपर्छ, उहाँहरूले पनि स्किनले पल्युसनलाई झेल्नु परेको छ, बाहिरको धुलो मैला घाम साथै धेरै कुछ, र उहाँहरूले पनि लगाउनुहोस् राति सुत्ने अगाडि। यस्तो कुनै झमेला छैन। तपाईँहरू एउटा काम गर्न सक्नुहुन्छ, हर्दी जसरी यो बेसर मैले ग्रेट गरेँ, ग्रेट गरेर हजुरहरू यसको जुस निकाल्नुहोस्। अलिकति धेरै एकदम फ्रेस काँचो बारीबाट ल्याउने बित्तिकैको हो भने त बहुतै राम्रो काम गर्छ। अगर होइन भने मार्केटबाट किनेर ल्याउनुहोस् र फ्रिज गरेर राख्न सक्नुहुन्छ रेगुलर खानको लागि। र जो अब बनाउनुहुन्छ अलिकति धेरै बेसी मात्रामा बनाउनुहोस्, जुस निकाल्नुहोस् र यसमा कोकोनट ओइल मिक्स गरेर एउटा स्प्रे बोतलमा भर्न सक्नुहुन्छ, कुनै पनि एउटा सानो कन्टेनरमा भरेर फ्रिज गर्नुहोस् र डेली लगाउने सुत्ने अगाडि आफ्नो स्किन क्लिन गरेर यसरी लगाउनुहोस्, लगाएर सुत्नुहोस्। अगर हर्दी लाग्छ, पहेँलो हुन्छ भन्ने लाग्छ भने चाहिँ आध घन्टासम्म राख्नुहोस् र बाहिरबाट ट्याप ट्याप गरेर कुनै पनि कपडाले रुमालले मुछ्नुहोस्, तर वास नगर्नुहोस्। सारा रात यसलाई काम गर्न दिनुहोस्। यसले आफ्नो स्किनमा सारा रात काम गर्छ। स्किनले यसलाई जस्तो प्रकारले लिनु छ लिन्छ र तेल र यो बेसरले पनि जस्तो प्रकारले काम गर्नु छ गर्छ। र बिहान उठेर फ्रेस फ्रेस पानीले धुनुहोस्। र अगर हर्दी पहेँलो लाग्दैछ भने अलिकति हातमा बेसन लिनुहोस् र बेसन लगाएर धुनुहोस्, तपाईँहरूको हर्दी पुरै क्लिन हुनेछ। साबुन नलगाउनुहोस्। र यो जति दिन यो रेमेडी गर्दै हुनुहुन्छ साबुनलाई एभोइड गरेरै चल्नुहोस्। ल मैले अब यो लगाइसकेँ, मैले भने कसरी के गर्नुपर्छ। र हेर्नुहोस् यति बेसी पहेँलो पनि हुँदैन, हल्का पहेँलो भएको छ। जसको चायापोतो धेरै छ नि, मैले भनिहालेको छु, चायापोतो जसको धेरै छ तस्बिर फोटो उठाएर राख्नुहोस्, खानुहोस् एक महिना रेगुलर, एक दिन पनि मिस नगर्नुहोस् र लगाउनुहोस्। एक महिना बनाएर राख्नुहोस्, लगाउनुहोस्, एक महिना लगाउनुहोस् र हेर्नुहोस् र मलाई त्यसपछि कमेन्ट गर्नुहोस्। पहिला तपाईँहरूले कमेन्ट गर्नु जरुरत छैन, आफूले पहिला एक महिना गरेर अनि कमेन्ट गर्नुहोस् र मलाई भन्नुहोस्। अगर भएन भने त्यतिखेर मलाई भन्नु, 100% च्यालेन्ज दिन्छु कि यो मैले आफै खाएको छु र आफै लगाएको छु र म आफू जान्दछु कि काँचो हर्दीको गुण कति छ हाम्रो खानु र लगाउनु र पिम्पल्स सरी चायापोतोको लागि।